नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह र साङ्केतिक कर्ममा हुनुहुन्छ दोबासे दिपा थापा। लैङ्गिक हिंसा विरुद्ध अभियान जारी छ। यही समय सुर्खेतमा महिलाहरू ढाका बुनेर जीवन सहज बनाउने चाहनामा राख्दै गर्दा सल्यानमा एक पुरुषको हत्या अभियोगमा दुई महिला समातिए। गैराती नै पाल्पामा आफैले जन्माएको छोराको कुटाइबाट मेनु सारू 62 वर्षको उमेरमा मारिनु पर्यो। त्यति मात्र होइन, जुम्लामा बालुवा खानीभित्र पसेका दुई महिला जिउँदो निस्कन पाएनन्। आम्दानी गर्ने आशादेखि अपराधसम्म र अभावदेखि आफ्नै सन्तानले दिएको मृत्युसम्म, आखिर महिलाहरू किन परि नै रहन्छन् चपेटामा? आजको समाचारमा कर्णालीमा कानुन कार्यान्वयनमा किन देखिँदैछ समस्या र नेपाली महिला क्रिकेट टोलीको लगातार चौथो जितका प्रसङ्गहरू। तर सुरुमा प्रमुख समाचार। सुर्खेतका विपन्न महिलाहरू ढाकाको कपडा बुन्ने सिप आर्जन गर्दै महिला मुक्तिका लागि नारा भन्दा रोजगारीले जीवन बदल्ने महिलाहरूको अनुभव। सल्यानमा एक पुरुषको हत्यामा दुई महिला संलग्न। पाल्पामा आफ्नै छोराबाट आमाको हत्या। बालुवा खानीमा पुरेर जुम्लामा दुई महिलाको मृत्यु। कर्णालीका हिमाली जिल्लाको विकट क्षेत्रमा अझै पनि अत्यावश्यक औषधिको अभाव। हुम्लाको सर्केघाटका मौसमी बिरामीहरू औषधिको पर्खाइमा। रुसको एक कोइला खानीमा आगलागी हुँदा 52 जनाको मृत्यु, 49 जना मजदुर घाइते। सुरक्षामा लापरवाही गरेको आरोपमा 3 जना पक्राउ। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाली महिला टोलीको लगातार चौथो जित। आज मलेसिया पनि 6 विकेटले पराजित। समाचार अब विस्तारमा। आज शुक्रबार। आजको न्युज ट्रेनमा समेटिएको विषय छ सुर्खेतमा विपन्न तथा एकल महिलाले आम्दानीको बाटो बनाएको ढाका बुनाई। विपन्न, गरिब र पिछडिएका महिलाहरू ढाका बुनेर आम्दानी गर्ने बाटो समात्दैछन्। उनीहरू भन्छन्, सडकमा लगाइने नाराले भन्दा रोजगारीले महिला हिंसा कम हुन्छ।
यो हो वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 8 मा रहेको ढाका बुनाई प्रशिक्षण केन्द्र। अति विपन्न, गरिब र पिछडिएका महिलाहरूलाई आत्मनिर्भर सहित स्वरोजगार बनाउने उद्देश्यले वीरेन्द्रनगर नगरपालिकाले प्रशिक्षण केन्द्र सञ्चालन गरेको हो। यही प्रशिक्षण केन्द्रमा अहिले 25 जना महिलाहरू ढाका बुनाई तालिममा व्यस्त छन्। सडकमा लगाइने नाराले मात्रै महिला हिंसा कम हुन नसक्ने भन्दै आत्मनिर्भर सहितको रोजगारी हुनुपर्ने महिलाहरूको जोड छ। नगरपालिकाले देखाइदिएको बाटोमा घर परिवार र आफ्नो घर खर्च जुटाउन सहज भएको ढाका बुनाईमा सहभागी महिला बताउँछन्।
घरमा गर्नुभन्दा अलिकति ठिकै छ के अरे हाम्रो, तर लगानी जस हाम्रो लगानी नभएर अलिकति फाइदा जस्तो देखिन्छ। केटाकेटीलाई कापी कलम चाहिएको बेला अब आफूले पनि दिन सके, श्रीमानको कमाइमा भर नपरेर अब कुनै कतै संस्था हुँदै अनि समूह हुँदै बचत गर्न पनि सकिन्छ, गरेछौँ।
नगरपालिकाले निर्माण गरेको ढाका बुनाई प्रशिक्षण केन्द्रमा नगरभित्रकै महिलाहरू सहभागी छन्।
सबै हुनुहुन्छ, एकल महिला पनि हुनुहुन्छ, अनि अहिले घर अलिक कमजोर भएकोमा पनि हुनुहुन्छ। पहिलाको भन्दा बुढासँग पहिला आफूले माग्नुभन्दा पहिला अब आफूले पनि केही गर्न सकिँदो रहेछ है, आफूले पनि कमाउन सक्नु रहेछ है भनेर अलि हुनुभएको, पहिलाभन्दा अलि सक्षम हुनुभएको छ। बुनेको अनुसार आफूले जति भयो त्यति पिसको अनुसार दिनुहुन्छ, अनि त्यो महिनाको चाहिँ 7,000 हो।
आफै उद्योग सञ्चालन गर्न नसक्ने महिलाहरू यही प्रशिक्षण केन्द्रमा काम गरेर राम्रो आम्दानी गरिरहेका छन्। वीरेन्द्रनगर नगरपालिकाले करिब 28 लाख लागतमा गत वर्षदेखि प्रशिक्षण केन्द्र सञ्चालनमा ल्याएको हो। 30 जना महिलाहरूलाई हरेक वर्ष प्रशिक्षण दिने लक्ष्य नगरपालिकाको छ। एक घर एक महिला स्वरोजगार बनाउने नगरपालिकाको नीति अनुसार कार्यक्रम सञ्चालन गरिरहेको जनाइएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायमा सहज रूपमा बाँच्न सक्ने वातावरण बनेको छैन। शिक्षा, स्वास्थ्य र रोजगार जस्ता आधारभूत अधिकारबाट वञ्चित मात्र भएका छैनन्, उनीहरूमाथि समाजले लाञ्छना समेत लगाउने गरेको छ।
जसले गर्दा उनीहरूको जीवन नै असहज बन्ने गरेको छ।
समाजमा अहिले पनि यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायका समस्या यथावत रहेको लैंगिक अल्पसंख्यक समुदायका व्यक्तिहरूले बताउनु भएको छ। नागरिकको पहिचानका लागि सबैभन्दा महत्वपूर्ण जन्मदर्ता, नागरिकता तथा विवाह दर्ता जस्ता अधिकारबाट पनि आफूहरू वञ्चित हुनुपरेको उहाँहरूले गुनासो गर्नुभएको छ। लैंगिकताका आधारमा कसैलाई पनि भेदभाव गर्न नहुने कुरा कानूनमा नै उल्लेख गरिएको भए पनि आफूहरू विभेद खेपेर बाँच्न बाध्य रहेको लैंगिक अल्पसंख्यक समुदायका लागि काम गर्दै आउनुभएका निरङ्ग चौधरीले बताउनुभयो।
शैक्षिक, आर्थिक, रोजगारी अनि त्यसपछि राजनीतिक हिसाबले पनि अलिक पछाडि परेको छन्।
सुदूरपश्चिम समाजका अध्यक्ष करुणा नेपालले लैंगिक अल्पसंख्यकहरूका लागि अहिले पनि नागरिकता, विवाह दर्ता जस्ता कुरामा समस्या रहेको बताउनुभयो। उहाँले या समुदायका मानिसहरूका समस्याहरू समाधानका लागि सरकारले गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो।
अब कसैले आफ्नो इच्छाको नाम अनुसार चाहिँ नागरिकता पाउनु भएको छैन अहिलेसम्म होइन। अनि अर्को कुरा चाहिँ अब विवाह दर्ताको कुराहरू आउँछ होइन। अब समलिङ्गी विवाहको कानुन पनि अहिलेसम्म बनेको छैन होइन। अब त्यो हाम्रो मेन भनेको चाहिँ अब बिहा गरेर सँगै पार्टनरको रूपमा चाहिँ बसिराख्नु भएको छ, तर विवाह गरेर दर्तै गरेर चाहिँ अहिलेसम्म त्यस्तो कोही पनि छैन, जबकि अब हाम्रो कानुनमै छैन त्यो कुराहरू।
यौनिक अल्पसंख्यकहरूलाई राज्यको मूल प्रवाहमा ल्याउन सके मात्रै उनीहरूमाथिको भेदभाव हटाउन सकिने बताइएको छ। यसका लागि शिक्षा, रोजगारी र राजनैतिक क्षेत्रमा उहाँहरूको सहभागिता बढाउन आवश्यक रहेको बताइएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
लैङ्गिक हिंसा विरुद्धको अभियान चलिरहेको छ, तर समाजमा महिलामाथि हुने हिंसा वा लिङ्गका आधारमा हुने गरेको विभेद अन्त्य भएको छैन। आज हामीले लैङ्गिक हिंसा अन्त्यका लागि कसले के गर्नु पर्ला भनेर रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
80% भन्दा बढी महिला हिंसा कहाँ हुन्छ भन्दा घरमा हुन्छ। त्यसकारणले एउटा हामीलाई पारिवारिक लेभलको कार्यक्रम गर्नुपर्छ, उहाँहरूलाई समुदायमा हामीले संवाद चलाउनुपर्छ यो लैङ्गिक हिंसा। र दोस्रो चाहिँ महिला र किशोरहरूलाई हामीले भ्यालु दिन सक्नुपर्छ, उहाँहरूलाई रेस्पेक्ट गर्न सिकाउनुपर्छ। र तेस्रो रूपमा चाहिँ हामीले यो बृहत्तर यौनिक शिक्षा जसले चाहिँ लैङ्गिक समानता, लैङ्गिक हिंसा, स्वास्थ्य, सम्बन्धका कुराहरूलाई चाहिँ गर्छ। यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्याकेज हो, इन्टर एजेन्सीले युएनले बनाएका प्याकेजहरू हुन्। यसलाई पाठ्यक्रममा समावेश गरेर स्कुल स्तरमा चाहिँ लगेर बृहत्तर यसको चाहिँ फैलावटमा जानुपर्छ। यी कामहरू गऱ्यौँ भने हामीले चाहिँ हिंसा रोक्न सकिन्छ। र अर्को चाहिँ कहीँ कतै हिंसामा परिहाल्यो भने हामीले उजुरी प्रणालीलाई र यसको चाहिँ प्रतिकार्यका कामलाई चाहिँ हामी एकद्वार सङ्कट व्यवस्थापन भन्छौँ। सबै सेवा एकैबाट आउने कुरालाई अस्पताल बेसमा भएर त्यहाँ चलाइएको छ। लुम्बिनीका 12वटै अस्पतालहरूमा त्यो सेवा रहेको छ, त्यसलाई सुदृढीकरण गरेर जानुपर्छ।
महिला हिंसा अन्त्यका लागि समाजमा रहेका सम्पूर्ण वर्गहरू, खास गरी महिला, पुरुष, बालबालिका, ज्येष्ठ नागरिक लगायतका सम्पूर्ण नागरिकहरू, त्यसको साथसाथै यो क्षेत्रमा काम गर्ने सरकारी निकायहरू, त्यसै गरी गैर सरकारी सङ्घ संस्थाहरू, युएन एजेन्सीहरू, नागरिक समाजहरू, मिडिया कर्मीहरू लगायतका चाहिँ समाजका जुन अङ्ग छन् सबै कुराहरू यसमा समाजमा रहेका समूहहरू यसमा चाहिँ ऐक्यबद्ध भई लाग्नुपर्ने हुन्छ। हामीले खास गरी जेरो टलरेन्सको चाहिँ सिद्धान्तलाई हामी सबैले अङ्गीकार गर्न सक्यौँ, कार्यान्वयन गर्न सक्यौँ भने आगामी दिनमा यो प्रदेशलाई चाहिँ लैङ्गिक हिंसा मुक्त लुम्बिनी प्रदेश निर्माणमा हामी सबैले चाहिँ पक्कै पनि टेवा पुर्याउँछौँ।
सबैभन्दा पहिला त घरबाटै सुरुवात गर्नुपर्छ एउटा कुरा चाहिँ। अर्को चाहिँ शिक्षामा पहुँचका कुराहरू, घरमा छोरा र छोरीमा भेदभाव नगर्ने कुराहरू, समान अवसरका कुराहरू होइन, एक अर्कामा सेयरिङको कुराहरू, केयरिङको कुराहरू गरियो भने जुन घरमा हुने हिंसाहरू कम हुन्छन् र विशेष गरेर राज्यले पनि यो विषयमा चाहिँ ध्यान दिनुपर्छ।
पितृसत्तात्मक समाजले सिर्जना गरेका यस्ता चाहिँ गलत अभ्यासहरूलाई समाजबाट हटाउनका लागि सरकारको मात्रै एकल प्रयासले पनि सम्भव छैन। यसका लागि नागरिक सङ्गठनहरू, मिडियाकर्मीहरू र सिङ्गो समुदायलाई परिचालन गर्दै यसलाई अगाडि बढाउनुपर्छ।
सल्यानमा एक पुरुषको हत्या गरेको आरोपमा प्रहरीले दुई महिलालाई नियन्त्रणमा लिएको छ। शारदा नगरपालिका 5 रानीकोटका एक पुरुषको हत्या गरी घर नजिकै जलाएको अवस्थामा शव भेटिएपछि प्रहरीले दुई महिलालाई नियन्त्रणमा लिएको हो। गैराती आफ्नै देवर नाता पर्ने 30 वर्षीय शेरबहादुर चन्दको हत्या गरी जलाएको दुवै महिलाले स्वीकार गरेको प्रहरी निरीक्षक श्यामप्रसाद यादवले जानकारी दिनुभएको छ। भाउजू नाता पर्ने 26 वर्षीय लक्ष्मी चन्द र 25 वर्षीय राधा पौडेलले हत्या गरी घर नजिकै राति नै जलाएर बाँसको झाडीमा फालेका थिए। यसैबीच पाल्पामा छोराको कुटाइबाट आमाको मृत्यु भएको छ। रेब्दीकोट गाउँपालिका 8 पेला चौरकी 62 वर्षीय मेनु सारूलाई गैराती मादक पदार्थ सेवन गरेका 43 वर्षीय आफ्नै छोरा कृष्णबहादुर सारूले कुटपिट गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। यसैबीच जुम्लाको तिला गाउँपालिका 9मा बालुवा खानीमा पुरिएर दुई महिलाको मृत्यु भएको छ। सोही ओडाका 19 वर्षीय निली रावत र 15 वर्षीय निर्माया रावत धारा खोलामा रहेको बालुवा खानीमा पुरिएर मृत्यु भएको हो। कर्णालीमा प्रचलित कानून अपराध संहिताको कार्यान्वयनमा अझै पनि समस्या देखिएको छ। प्रहरीमा न्यून जनशक्ति, बाल सुधार गृहको अभाव, पुनर्स्थापना केन्द्रको समेत अभाव भएकाले अपराध संहिता कार्यान्वयन गर्न समस्या भएको हो। दबाव समूहको स्वार्थका कारण पटक पटक फौजदारी कानून परिवर्तन हुँदा पत्रकारदेखि विभिन्न क्षेत्रका पेसाकर्मीले समेत समस्या भोग्नु परेको उच्च अदालत सुर्खेतका मुख्य न्यायाधीश शेषराज शिवाकोटीले बताउनुभयो। न्याय सम्पादनका लागि प्रहरी, अदालत, सरकारी वकिल र बार एसोसिएसनको भूमिका महत्त्वपूर्ण रहेको उहाँको भनाइरहेको छ। कुनै पनि मुद्दाको जाहेरीमाथि अनुसन्धान तथा तहकिकात गर्दा पक्ष र विपक्षी दुवैमाथि निष्पक्षता कायम राख्दै दोषीलाई कारबाही र पीडितलाई न्याय दिन सबै पक्षको उत्तिकै भूमिका रहेको नायब महाधिवक्ता पदम प्रसाद पौडेलले बताउनुभयो। कानून कार्यान्वयन गर्दा क्षतिपूर्तितर्फ अनुसन्धान केन्द्रित भई सोही अनुसार अभियोजन भएमा न्याय निरूपण गर्न सहज हुने न्याय क्षेत्रमा काम गर्ने निकायका प्रतिनिधिले बताएका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णालीका हिमाली जिल्लाका विकट स्थानमा अत्यावश्यक औषधिको अभाव कायमै रहेको छ। हुम्लाको सर्केघाट गाउँपालिका 8 स्थित राहदेव सामुदायिक स्वास्थ्य इकाइमा औषधि अभाव भएपछि बिरामीहरू समस्यामा परेका छन्। स्वास्थ्य संस्थामा करिब 2 महिनादेखि औषधि अभाव भए पनि आपूर्तिका लागि कसैले चासो नदेखाएको भन्दै स्थानीयले गुनासो गरेका छन्। गाउँमा मौसमी बिरामी बढे पनि औषधि अभाव हुँदा स्वास्थ्य संस्थाबाट बिरामीलाई यत्तिकै फर्काउनु परेको स्वास्थ्य इकाइले बताएको छ। अहिले राहदेव लगायतका गाउँमा ज्वरो आउने, टाउको दुख्ने, बान्ता लाग्ने, वाकवाकी हुने लक्षणका बिरामी देखिएका छन्। उनीहरूले औषधि नपाएपछि 2 घण्टाको बाटो हिँडेर सर्केकाँड स्वास्थ्य चौकीमा पुग्न बाध्य भएको स्थानीयको भनाइरहेको छ। स्वास्थ्य एकाइमा कर्मचारी र स्वास्थ्य कर्मीको पनि अभाव देखिएको छ। नागरिकलाई घर दैलोमै सेवा पुर्याउन स्थानीय सरकारले घुम्ती शिविरहरू सञ्चालन गर्न थालेका छन्। गुल्मीको रेसुङ्गा नगरपालिकाले पनि नागरिक मैत्री सेवा प्रवाह गर्ने र गुनासो व्यवस्थापन पनि हुने भएपछि एकीकृत घुम्ती शिविर गरेर नागरिकलाई सेवा दिएको छ।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाले वडा नम्बर 6 मा एकीकृत घुम्ती शिविर सञ्चालन गरी सेवा प्रवाह गरेको हो। नगरपालिकादेखि भूगोलका हिसाबले टाढा रहेका नागरिकहरूको लागि लक्षित गर्दै नागरिक मैत्री सेवा प्रवाहको अभियान अन्तर्गत एकीकृत घुम्ती शिविर सञ्चालन गरिएको थियो। शिविरमा स्वास्थ्य जाँच तथा औषधि उपचार, कोभिड खोप वितरण, आँखा जाँच, सामाजिक सुरक्षा सेवा अन्तर्गत ज्येष्ठ नागरिक परिचय पत्र तथा अपाङ्ग परिचय पत्र नवीकरण तथा वितरण गरिएको थियो।
कृषि विकासतर्फ माटो परीक्षण, बिउ बिजन वितरण गरिएको थियो। एकीकृत घुम्ती शिविरको उद्घाटन गर्दै रेसुङ्गा नगरपालिकाका नगर प्रमुख डिल्लीराज भूषालले नागरिकको घर दैलोमा स्थानीय सरकार आएकाले शिविरबाट अधिकतम सेवा लिन आग्रह गर्नुभयो।
यो घुम्ती शिविर हामीले यसरी सञ्चालन गरेका छौँ। यहाँ धेरै सेवाहरू पाउनेछ, यहाँहरूले नातिकन सेवा लिनुहुनेछ।
रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले अहिलेको 21औं शताब्दीमा नागरिक सेवा खोज्दै कार्यालयमा जाने भन्दा पनि कार्यालय नै सेवाग्राहीको घर दैलोमा उपस्थित भएर सेवा दिनुपर्ने बताउनुभयो। सोही मर्म अनुसार रेसुङ्गा नगरपालिकाले वडा तहमै पुगेर एकीकृत घुम्ती शिविरबाट बहुसेवा प्रवाह गरेको बताउनुभयो। स्थानीय सरकारले गाउँमै आएर विभिन्न प्रकारका सेवा दिँदा स्थानीयहरू खुसी भएका छन्।
म चाहिँ माटो परीक्षण, पशुको चाहिँ अब दबाई लिनको लागि म खुसी छु। मलाई असाध्यै खुसी लाग्यो। पहिला पहिला यस्तो थिएन।
अब सबै कुराको सुविधा नि छ, नगरपालिकाले हामीलाई सबै कुरा सुविधा नि दिनुभएको छ। पानीको कति दुःख थियो हामीलाई, पानी पनि अहिले घर घरमै धारा झरेका छन्, घर घरमै। अब
परिचय पत्र गराउन आएका थियौँ हामी, आँखाका लागि पनि आएका थियौँ। एकदम घरमा आएर गराउन खुसी राजी छौँ हामी।
एकीकृत घुम्ती शिविरबाट 200 जनाको स्वास्थ्य परीक्षण गरिएको छ भने निशुल्क औषधि पनि वितरण गरिएको थियो। 296 जनाको आँखा परीक्षण गरिएको छ, जसमा 10 जनाको तत्काल नै अपरेसन गर्नुपर्ने देखिएको छ। माटो परीक्षणका लागि 155 जना कृषकहरूको माटो सङ्कलन गरिएको छ। 105 जना कृषकहरूलाई पशुको औषधि वितरण गरिएको थियो। 40 भन्दा बढी ज्येष्ठ नागरिक परिचय पत्र तथा 7वटा अपाङ्ग परिचय पत्र वितरण गरिएको थियो। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
हुम्लाको नाम्खा गाउँपालिकाको लिमीमा आज पुर्याउने भनिएको खाद्यान्न ढुवानी नहुने भएको छ। गृह मन्त्रालयले सेनाको हेलिकप्टर बिग्रिएको भन्दै खाद्यान्न पठाउन नसकिएको बताएको छ। मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलले आउँदो सोमबारसम्म भने खाद्यान्न पठाउने गरी तयारी भइरहेको बताउनुभयो। सरकारसँग चामल माग्न काठमाडौँ पुगेका नाम्खा गाउँपालिका 6 का अध्यक्ष पाल्जोर तामाङ र सांसद छक्क बहादुर लामासँगको भेटमा मन्त्रालयले चामल ढुवानी गर्ने बताएको थियो। गृहले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई पनि खाद्यान्न पठाउन आग्रह गरेको छ। तर खाद्यले टेन्डर प्रक्रिया मार्फत हुम्लामा खाद्यान्न ढुवानी गर्दा लामो समय लाग्ने देखिन्छ। संघीय संरचनाको तल्लो तह स्थानीय पालिकामा जनप्रतिनिधिहरू आएपछि विकासको संकेतहरू देखा परेका छन्। 2074 सालमा निर्वाचित जनप्रतिनिधिहरूको कार्यकालको यो अन्तिम वर्ष पनि हो। आज हामीले पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकाका नगर प्रमुख धीरज शर्मा बस्याललाई कार्यकालमा के कस्ता विकासका काम भए भनेर सोधेका छौँ। हेरौँ जवाब जनप्रतिनिधिको।
प्रतिनिधि भएर आइसकेपछि सडक यातायात पूर्वाधारका क्षेत्रका अलावा हामी कृषि, पशु, शिक्षा, स्वास्थ्य, पूर्वाधार, पर्यटन लगायतका सबै क्षेत्रमा समानुपातिक विकासको अवधारणा अनुसार कामलाई अगाडि बढाइरहेका छौँ। हामीले बर्दघाट नगरपालिकाले स्वास्थ्यलाई मध्यनजर गर्दै हामी बर्दघाट नगरपालिकाका सबै वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्रहरू निर्माण गर्ने र त्यहाँबाट आधारभूत तहको स्वास्थ्य प्रदान गर्ने कामलाई अगाडि बढाइरहेका छौँ। हामी कृषिमा कृषकहरूलाई 50% बिउ बिजनमा अनुदान दिने, पशुपालक कृषकहरूलाई विभिन्न घाँस बाली घाँसका बिउहरू निःशुल्क उपलब्ध गराउने र यान्त्रिकीकरणतर्फ बढी ध्यान दिने कामलाई हामीले अगाडि बढाइरहेका छौँ भने खेल पूर्वाधारहरू र रङ्गशालाको डिपिआर तयार गर्ने, कभर्ड हलहरू निर्माण गर्ने, विभिन्न वडामा भएका खेल मैदानहरूलाई स्तरीकरण गर्ने कामलाई अगाडि बढाएका छौँ। र पर्यटकीय पूर्वाधारको सन्दर्भमा हामीले कञ्चनगढी भन्ने स्थानलाई हामी नेपालकै 100वटा गन्तव्यमध्ये एउटा गन्तव्यमा पार्न सफल भएर त्यसको कार्य अगाडि बढिरहेको छ भने औद्योगिकरणतर्फ हामी उद्योग ग्रामको निर्माण कामलाई अगाडि बढाइरहेका छौँ। बर्दघाटबाट दुब्कीवास जोड्ने वैकल्पिक मार्गको ट्र्याक खोल्ने कामलाई हामीले सम्पन्न गरिसकेका छौँ भने बर्दघाट नगरपालिकालाई हामी देशकै पहिलो पूर्ण संस्थागत नगरपालिकाको रूपमा घोषणा गर्ने क्रममा छौँ र बालबालिकाहरूको बालमैत्री नगरपालिका निर्माणको चरणमा पनि हामी अगाडि बढिरहेका छौँ। र त्यसै गरी लागु औषध दुर्व्यसनीहरूको सन्दर्भमा हामीले पुनर्स्थापना केन्द्र अब निकट भविष्यमै स्थापना गरेर दुर्व्यसनीहरूको विरुद्धमा हामी अभियान सञ्चालन गर्नेछौँ।
निर्वाचन आयोगले आगामी निर्वाचनलाई लक्षित गरी मङ्सिर 17 देखि मतदाता नामावली सङ्कलन गर्ने भएको छ। आयोगले अहिले पनि 77वटै निर्वाचन कार्यालय, जिल्ला प्रशासन कार्यालय र 40 इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली सङ्कलन गरिरहेको छ। यी कार्यालय नभएका 637वटा स्थानीय तहको केन्द्रमा मतदाता नामावली सङ्कलन विशेष अभियान सुरु गर्न लागेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। नाम दर्ता गर्न योग्यता पुगेका कोही पनि नेपाली नागरिक मताधिकारबाट वञ्चित हुन नपरोस् भनेर अभियान सुरु गर्न लागेको उहाँको भनाइरहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 308 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आज 7104 जनाको PCR र 1805 जनाको एन्टिजेन परीक्षण गर्दा कुल 308 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 298 जना निको भएका छन्। थपिएकासँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,15,709 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,516 पुगेको छ भने 8,01,420 जना संक्रमण मुक्त भएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसको एक कोइला खानीमा आगलागी हुँदा 52 जनाको मृत्यु भएको छ भने 49 जना मजदुर घाइते भएका छन्। खानीमा हावा जाने पुवालमा जम्मा भएको धुलोमा आगलागी हुँदा निसासिएर खानीभित्र रहेका 52 जना मजदुरको मृत्यु भएको हो। घाइते मध्ये केहीको अवस्था गम्भीर रहेको छ। ज्यान गुमाउनेको संख्या बढ्न सक्ने अनुमान पनि गरिएको छ। मिथेन ग्यास निस्किरहेकाले विस्फोट हुन सक्ने भन्दै उद्धार कार्य रोकिएको छ। खानीका निर्देशक सहित 3 जनालाई सुरक्षामा लापरवाही गरेको आरोपमा प्रहरीले पक्राउ गरेको छ। 285 जना मजदुरले काम गरिरहेको खानीमा दुर्घटना भएपछि अधिकारीहरू भने भागेका थिए। राजधानी मस्कोबाट 3500 किलोमिटर टाढा केमेरोभो क्षेत्रमा यो खानी रहेको छ। अब आर्थिक समाचार। नेपाली बजारमा केही दिनदेखि लगातार घटेको सुन आज छिनो अङ्कले बढ्यो। छापावाल सुनको मूल्य 200 रुपियाँले बढेर आज प्रति तोला 91,900 रुपियाँमा कारोबार भयो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार तेजाबी सुनको मूल्य पनि सोही दरले बढेर प्रति तोला 91,400 रुपियाँमा कायम भएको छ। साताको कारोबार हुने अन्तिम दिन आज चाँदी 1225 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको चौथो खेलमा नेपाली महिला क्रिकेट टोलीले मलेसियालाई 6 विकेटले हराएको छ। आज दुबईको आइसिसी एकाडेमीमा भएको खेलमा मलेसियाले दिएको 93 रनको लक्ष्य नेपालले 18 ओभर 2 बलमा 4 विकेट गुमाएर भेटाएको थियो। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 92 रन बनाएको थियो। बलिङतर्फ नेपालका तर्फबाट शबनम राईले 2 विकेट लिँदा कविता कुँवर, सीता राणा मगर र रबिना छेत्रीले 1 विकेट लिएकी थिइन्। यो जितसँगै नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। यो सँगै आउँदो वर्ष हुने टी20 विश्वकप ग्लोबल छनौटमा पुग्ने सम्भावना बलियो बनेको छ। अब मौसम। आज लुम्बिनी प्रदेश सहित देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि देशका पहाडी भूभागहरूमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ भने उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सुर्खेतका विपन्न महिलाहरू ढाकाको कपडा बुन्ने सिप आर्जन गर्दै महिला मुक्तिका लागि नाराभन्दा रोजगारीले जीवन बदल्ने महिलाहरूको अनुभव। सल्यानमा एक पुरुषको हत्यामा दुई महिला संलग्न। पाल्पामा आफ्नै छोराबाट आमाको हत्या। बालुवा खानीमा पुरेर जुम्लाका दुई महिलाको मृत्यु। कर्णालीका हिमाली जिल्लाको विकट क्षेत्रमा अझै पनि अत्यावश्यक औषधिको अभाव। हुम्लाको सर्केघाटका मौसमी बिरामीहरू औषधिको पर्खाइमा। रुसको एक कोइला खानीमा आगलागी हुँदा 52 जनाको मृत्यु, 49 जना मजदुर घाइते। सुरक्षामा लापरवाही गरेको आरोपमा 3 जना पक्राउ। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाली महिला टोलीको लगातार चौथो जित। आज मलेसिया पनि 6 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।